पानी परेको छ यस्तो, हामी जान लागेको छौँ कस्तो भन्ने कुरा भइरहेछ गाइस। पानीमा हामी चाहिँ साकुरा हेर्न गइरहेका छौँ। ऊ चाहिँ आइरहेछ बुढी। तर पनि हामीहरू चाहिँ अब एक महिना पहिल्यैदेखिको प्लान थियो, अनि आज ठ्याक्कै प्लानकै दिनमा पानी परिदियो। अनि तैपनि यो पानीको बावजुद पनि नजिकको साकुरा हेर्न चाहिँ हामी लाग्यौँ। अब
What is going on?
यो चढ्नै भएन नै जति जोस जाँगर गरे पनि।
हेर हेर, हेर्नुहोस् हेर्नु, यही छ साकुरा।
राम्रो छ है साकुरा।
यो घाम लागेको बेला आउनुपर्छ। कहिले आउने?
फेरि आएको है त्यो
हामीहरू चाहिँ यहाँ आज चियान घुम्न आएको, साकुरा पनि हेर्न आएको। हाम्रो यो नारिताको एकदमै फेमस ठाउँ नै हो। यहाँ चाहिँ यस्तो पानी परेको बेला चाहिँ यसरी छाता ओढ्दै मजाले यहाँको मजाको दृश्य गाडीभित्रैबाट पनि हेर्न सक्नुहुन्छ। अनि ओर्लेर यसरी सानो क्लिप्सहरू पनि लिन सक्नुहुन्छ। आज चाहिँ पानी परेको हुनाले चाहिँ अलिक गाह्रो भयो। यहाँको ठाउँमा, यो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि एकदमैसँग तपाईँको आज चाहिँ पानी परिरहेको थियो नि त, अनि यतिकै हिँडेर त साकुरा हेर्न आएको त अब के मतलब भ्यालु भएन नि त। अब जान त उएनो पार्कतिर जाने भन्ने कुरा थियो, तर आज के हो भन्दाखेरि पानी परेको हुनाले चाहिँ नारिताकै नजिकै ठाउँमै नै यस्तो हिँडेर भन्दा पनि यो गाडीमै बसेर यसरी न साकुरा हेर्न पाइन्छ भनेपछि why not, त्यहीँ जाऊँ भन्ने कुरा भयो। अनि सबैजना मिलेर हामीहरू चाहिँ आज यहाँ आयौँ। अनि आउँदाखेरि चाहिँ साकुराहरू अझै फुल्ली फुल्नै बाँकी छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ, जहाँसम्म लाग्छ। किनकि यो साकुरा जुन छ नि, यो सानसानो टुसा पराएको अझै बाँकी नै छ। कुनै कुनै फुलिसकेको छ, फुल्न बाँकी भएको अझै छ नि त। सो that मलाई चाहिँ त्यस्तो लागेको छ। कुनै कुनै अलि तन्नेरी साकुरा चाहिँ फुली पनि सकेको रहेछ फेरि यसरी। अनि त्यो भएर साकुराहरू चाहिँ अब फुल्न बाँकी भएको छ। यो अझै एक भोलि पर्सि दुई दिनमा सायद यो फुल्ली फुल्छ होला, ढकमक्कै फुल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ यत्तिकै छ अवस्था साकुराको। यो चाहिँ साकुराको एकदम अहिले मौसम। हामी आएको यस्तो गर्मी, यस्तो ठाउँमा आइयो कि अब गाइजहरूलाई फेरि हुलेर फेरि जस्तो आयो त्यस्तै फर्किने हाम्रो ब्याक टु होम। अनि आजको हाम्रो प्रोग्राम चाहिँ सकिएको छ, घुमाइ प्रोग्राम। अब हामीहरू चाहिँ सिधै गएर खानपिनको प्रोग्राम स्टार्ट गर्छौँ है त गाइज। अनि यो चाहिँ सबै यो सब देखिरहेको यो एकदम ठुलो छ यो एरिया चाहिँ। यहाँ चाहिँ साकुरा नै साकुरा फुल्छ। सबैजना आएर रमाइलो गर्नुहोला, अझै पनि टाइम छ एक हप्ता भन्दै आजको चाहिँ मेरो भ्लग यहीँबाट सकिन्छ। एउटा सानो क्लिप्स, एउटा सानो सूचना मात्रै दिन आएको म। अनि ब्याक टु हामीहरू चाहिँ अब घर जान्छौँ। अनि साकुरा उएनो पार्क जाने भनेको त्यस्तै भयो, अलिकति यो मौसमले गर्दाखेरि हामीलाई चाहिँ आज साथ दिएन। त्यही भएर हामी चाहिँ नारिताकै यो सानो कोइन भनौँ न गार्डनमा चाहिँ आएर यसरी रमाइलो गर्दै साथीभाइसँग टिकटक गराउँदै बसिरहेको है त गाइज।
भिडियो बनाइदेऊ न मेरो यो
अब टिकटकहरू पनि बनाउने रे भाउजूहरूले,
सिनेमेटिकबाट। मैले त्यतिकै उसमा के हाल्नु पर्ला कि
टिकटकहरू बनाइराख्नु भएको छ हाम्रो भाउजूहरू।
पछाडि ब्याकग्राउन्ड ननिकाल है। भयो।
अनि सरू भाउजूको पनि टिकटक अझै बाँकी नै रहेछ, पानी परे पनि टिकटक बनाउन चाहिँ नछोड्ने रे। अनि हामीहरू चाहिँ अब ब्याक टु घर जान्छौँ होला। पानीले आज लास्टै दुःख दियो नि, जानलाई त टाढै थियो मन, तर आज बिदा बसेको एक महिना अगाडिदेखि बिदा भनेर बसेको, आज हेर त धोका धोका पाइयो गाइज, धोका। केही छैन। जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरेर बेल आइकन थिचेर चाहिँ हजुरहरूले मेरो भिडियो रमाइलो गर्न सक्नुहुन्छ भन्दै आजको हाम्रो घुमाइ चाहिँ यहीँबाट सकिन्छ। अब हामीहरू चाहिँ अब ब्याक टु जान्छौँ कहाँ भन्दाखेरि रेस्टुरेन्टमा गएर चाहिँ तातो तातो सुपहरू खाएर रमाइलो गरेर हामी चाहिँ ब्याक टु घर हुन्छौँ है त गाइस। ल त्यही हो।
यहाँ रहेछ है बाक्लो साकुरा।
फाइनली चाहिँ हामीहरू चाहिँ अब चाहिँ यहाँ हाम्रो पार्टी हुन गइरहेको छ गाइस। मैले तपाईँहरूलाई भनेको थिएँ हामीहरूको चाहिँ लास्टमा आएर फाइनल हाम्रो चाहिँ इन्टरटेनमेन्ट हुँदैछ। यो ठाउँ चाहिँ रोयल किचन तोमिसातोमा छ। भिडियो म डिस्क्रिप्सनमा हालिदिन्छु, सबैजनाले आएर रमाइलो गरेर यसरी पार्टी गर्न सक्नुहुन्छ। के छ दुई चार शब्द भन्नु पर्यो, ठिक छ दिपकु?
एकदम।
ल कोक जुस फेन्टादेखि लिएर सबै
भाइलाई खिच्न पठाऊँ है एउटा सर।
हल्का इन्टरटेनमेन्टको प्रोग्रामहरू आउँदै बाँकी छ, लास्टसम्म हेरिदिनु होला है त गाइस।
म सब करणको चाहिँ अब त्यस्तै मेरो तर राम्रो आउँदो रहेछ क्वालिटी।
सरर पानी
हान त
मैले
तिमीले मादल बजाएर तिमीले गाए एउटै हो।
यो मादल जस्तो बज्छ त्यस्तै गाउने हो क्या, गीत अनुसार होइन कि।
सरर पानी घट्टमा म त प्यारी आउँछु कि आउँदिन, नाम सारे है पेन्सन पट्टमा।
पैसा हान्नु, पैसा पैसा हान्नु, पैसा
ल मामाले देऊ त म गीत गाएँ खै माइकमा।
होइन तेरो गीत र तेरो मादल मिलेन क्या लेभल मिलेको।
मिल्छ क्या मिल्छ।
ल मादल हान त रमेश, सुशील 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 मादल हानेको त्यो म भिडियो बनाउँछु कि हान त है।
हाँ दोहोरी रे दोहोरी
होइन त्यतिकै स्लो गीतमा होइन क्या, त्यतिकै स्लो
अहिले मजा छैन एकछिन होला।
स्लो हान न एउटा धुन।
दोहोरी हान न दोहोरी।
हान त मैले देऊ त ज्वाइँलाई दोहोरीको दोहोरी ल हान ल ल हान।
गान नि त तिमी। ल
कसो हान्ने ल?
ल भन न भन न।
भोलि त छ तेरो पनि आउँछ मालो अहिले।
ल है आजको दोहोरी साथ।
लोकल
किन होला जाको, किन होला जाको, नाचे पनि हुन्थ्यो है मजाको, माया
हेलो।
ल तिमीले हान ल अब।
ए मेरी माया रहेछौ नि गाजले, रहेछौ नि गाजले, गीत गाइदेऊ नभाग लाजले, माया हुन्छु म सानो नजिकौ परेली भुटुकै हुन्छु,
हे हामीले यति गीत
भाउजू